केही फरक पर्दैन, त्यसको पर्सबाट चोरिदिन्छु म अरे। तपाईँलाई 1 करोड रुपियाँ चाहिन्छ भने मैले 10 करोड पाओस् भनेर चाहिँ भनिहाल्नु है त। पहिला सुरु चाहिँ 10 करोड रुपियाँ हेरौँ रे।
भनेर
म I'm a big fan of के अरे प्रियङ्का एन्ड आयुष्मान।
प्रियङ्का कार्की र आयुष्मानको जोडी चाहिँ wow.
म I'm a big fan of them.
सुजाताजी हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद दिपिकाजी।
हजुर पहिलाभन्दा धेरै राम्री हुनुभएको छ, यसको राज चाहिँ के हो नि? पहिला पनि राम्री हुनुहुन्थ्यो तर अहिले अझ बढी हुनुभएको छ।
यो उहाँले एक्सप्लेनेसन दिनुभएको थियो कि होइन, पहिला पनि राम्रो हुनुहुन्थ्यो, अहिले झन् राम्रो भएको हो भनेर।
सुन्दरताको राज के हो?
स्किन केयर नै होला जस्तो लाग्छ, स्किन केयर पनि हो, प्लस भित्रबाट नै हामी खुसी भयो भने स्किन यतिकै पनि ग्लो गर्छ जस्तो लाग्छ कि मलाई।
हो, मान्छे चाहिँ धेरै कस्मेटिक प्रडक्ट युज गर्छन् होइन, मेकअप युज गर्छन्, तर भित्र मनबाट पिस भयो भने चाहिँ डार्क सर्कल्स पनि आफै हराउँदो रहेछ अनि फेसमा पनि आफै चाम आउँदो रहेछ है।
स्पट्सहरू। मलाई चाहिँ त्यस्तो फिल हुन्छ, किनभने म अहिले अलिकति बेटर फिल गरिरहेको छु फ्रम इनसाइड होइन, अलिकति आफ्नो काममा पनि एकदमै खुसी भएर काम गरिरहेको छु, अनि त्यही भएर पनि हो जस्तो लाग्छ मलाई।
हजुर, त्यसो भए
कतिजनाले यो कम्प्लिमेन्ट दिनु भइसक्यो कि तपाईँको,
भनेपछि सुजाताजीको चाहिँ लक्की डे सुरु भयो भन्दा हुन्छ।
हेरौँ न अब लकी डे सुरु भयो कि भएन भन्ने कुरा चाहिँ तपाईँको ट्यारोले भन्छ होला नि त अब, होइन?
भन्छ पक्कै पनि। हजुर, अनि हजुरको भिडियोहरू हेर्छु, आज पनि हामीले भिडियो बनाएको थियौँ है, खालि कसले मलाई 10 करोड दिन्छ भन्नुहुन्छ कि,
अँ हो, मलाई त साँच्चीकै जिन्दगीमा भनेको 10 करोड रुपियाँ चाहिँ चाहिइ नै रहेको छ।
एकदम निड नै हो कि एउटा सपना हो 10 करोड नै?
त्यो एउटा सपना नै हो कि त्यो 10 करोड रुपियाँ ठ्याक्कै पाइसकेपछि होइन मेरो सबै ड्रिम्सहरू पुरा हुन्छ जस्तो लाग्छ कि मलाई।
हजुर, हजुरको पहिलो ड्रिम चाहिँ के हो नि?
आफ्नो घर, आफ्नो नामको घर, कि आफूले कमाएको पैसाको घर।
हजुर, छोरी मान्छे भइसकेपछि बिहे गर्न अगाडि चाहिँ बुवाको घरबाट जोडिन्छौँ होइन, बिहे गरिसकेपछि हस्बेन्डको नाम होइन, र केटी मान्छे भइसकेपछि अहिलेको टाइममा इन्डिपेन्डेन्ट हुनुपर्छ, यो कुरालाई मान्नुहुन्छ है?
इन्डिपेन्डेन्ट खास गरी छोरी मान्छे, अब छोरी मान्छे मात्र होइन, सबैजना इन्डिपेन्डेन्ट हुनुपर्छ होइन। अहिलेको जमानामा चाहिँ खास गरी मम ड्याडहरू नै इन्डिपेन्डेन्ट हुनुपर्छ पनि जस्तो लाग्छ। छोरी मान्छे इन्डिपेन्डेन्ट हुनुपर्छ, छोरा मान्छे इन्डिपेन्डेन्ट हुनुपर्छ, not just in terms of money. कामको अब कस्तो भन्दाखेरि हामी कति धेरै डिपेन्डेन्ट भएर हुन्छ नि त। बिहान उठ्यो मम्मीले खाना पकाइदिन्छ, त्यो पनि त डिपेन्डेन्सी नै हो नि त होइन।
हजुर,
सो त्यो अलिकति इन्डिपेन्डेन्ट चाहिँ हुनुपर्छ सबैजना जस्तो लाग्छ।
अनि यो जस्तो प्यारेन्ट्समा चाहिँ बुवा मम्मी दुइटै इन्डिपेन्डेन्टको कुरामा चाहिँ के आयो भने पहिलाको जमानामा त केटी मान्छे खासै पढेको हुँदैन, हाउसवाइफकै काम गर्ने, त्यतिखेर चाहिँ घर धेरै टिक्थ्यो अरे, अनि अहिले चाहिँ धेरै डिभोर्स हुन्छ अरे कि केटी मान्छे इन्डिपेन्डेन्ट भएर।
त्यो भनेको चाहिँ यस्तो हो, मलाई लाग्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि धेरैजना मान्छेहरूले त्यस्तो भनेको पनि सुनेको छु होइन, एकदमै ठुलो ठुलो मान्छेहरूले भन्नुभएको पनि मैले सुनेको छु। अनि अस्ति भर्खरै मैले गुरुजीसँग, एकजना गुरुजी हुनुहुन्थ्यो होइन, उहाँसँग पनि कुरा क्वेसन गरेको थिएँ मैले। अनि त्यो उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि केटी मान्छे डिपेन्डेन्ट के अरे इन्डिपेन्डेन्ट भएर चाहिँ खास गरी डिभोर्स केसेसहरू धेरै होइन कि केटा मान्छेहरू धेरै डिपेन्डेन्ट भएर चाहिँ खास गरी डिभोर्स केसेसहरू धेरै भएको हो।
भनेपछि केटा मान्छेको सोच बदलिनु पर्यो।
किन भन्दाखेरि केटा मान्छेले अब केटी मान्छेलाई चाहिँ पहिल्यैदेखि नै ए घरको पनि काम गरोस् होइन, अब अहिलेको हेर्दाखेरि चाहिँ, अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ बाहिर पनि काम गरोस्, भित्र पनि आएर काम गरोस्, जे होस् मेरो घर पनि हेरिदियोस् होइन, मेरो छोराछोरी पनि हेरिदियोस्, मेरो आमा बुवा पनि हेरिदियोस्, सबै चिज हेरिदियोस् होइन। तर छोरा मान्छेले चाहिँ म चाहिँ काम मात्रै हेर्छु भन्ने कुराहरू हुन्छ नि त, आफ्नो अफिसको काम मात्रै हेर्छु, त्यो भएर पनि हो होइन।
हजुर
अनि अर्को कुरा चाहिँ जस्तै केटी मान्छेहरूले धेरै फ्रिडम पनि खोजिरहेको छ के, यो फ्रिडम खोजेको हिसाबमा अनि त्यसपछि फेमिनिस्ट भएको हिसाबमा चाहिँ होइन अलिकति केही भयो भने पनि हुँदैन, होइन म त केटी मान्छे हो, त्यो के केटी मान्छे भएर हेपेको तिमीले, मलाई चाहिँ यस्तो गर्न खोजेको तिमीले, यान त्यान भनेर भनिरहेको हुन्छ नि त।
हजुर, अहिले
अनि त्यसमा पनि झगडाहरू परेर डिफ्रेन्ट वेमा गइरहेको छ जस्तो पनि लाग्छ कि यो सोसाइटी।
स्टिल नेपालमा चाहिँ केटा मान्छेको सोच चाहिँ केटी भइसकेपछि घरको नि काम गर्नुपर्छ, बाहिरको नि गर्नुपर्छ र जति कमाए पनि केटा मान्छेकै अन्डरमा चाहिँ बस्नुपर्छ भन्ने सोच छ है स्टिल पनि नेपालमा।
आजकल अलिकति डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट भएको छ, होइन?
हजुर,
अब कतिजना केटा मान्छेहरूले चाहिँ एकदमै नै सपोर्ट पनि गरेको मैले देखेको छु, होइन?
पक्कै पनि।
के अरे, ल तिमी काम गर न त, तिम्रो काम नै राम्रो भइरहेको छ भने I will stay home भन्ने मान्छेहरू पनि मैले देखेको छु कि फेरि, होइन?
हाम्रो यो इन्डस्ट्रीमा चाहिँ सबसे सपोर्टिभ कुन जोडी लाग्छ हजुरलाई?
म I'm a big fan of के अरे प्रियङ्का एन्ड आयुष्मान।
प्रियङ्का कार्की र आयुष्मानको जोडी चाहिँ wow.
म I'm a big fan of them, होइन? किन भन्दाखेरि उहाँले जसरी आफ्नो वाइफलाई सपोर्ट गरिरहनु भएको छ, होइन? सोसाइटीले कति धेरै चिजहरू भन्छ नि त, यति नराम्रो नराम्रो कमेन्टहरू गरेर हुन्छ, यति जे पायो जे पायो त्यो भनिरहेको हुन्छ।
But Priyanka is very cool, cool person,
Priyanka उहाँ कुल पनि हुनुहुन्छ, उहाँको आफ्नो एउटा आइडेन्टिटी छ, होइन? आफ्नो एउटा पर्सनालिटी छ, तर त्यो पर्सनालिटीलाई अझै पलिस गरिदिनु भएको चाहिँ आयुष्मानले जस्तो लाग्छ कि मलाई चाहिँ।
एकदम सपोर्टिभ हस्बेन्ड होइन?
एकदमै सपोर्टिभ हस्बेन्ड, एकदमै सपोर्टिभ इन लजहरू भनौँ न। अब आफ्नो फ्यामिली चाहिँ अलिकति सपोर्टिभ भयो भने हुन्छ नि त।
उहाँको जस्तो सासु त सबैको होस् होइन, एकदमै सपोर्टिभ।
अँ
अनि हस्बेन्ड पनि त्यस्तो भइसकेपछि घर चाहिँ बिग्रिँदैन, सकभर बिग्रिँदैन।
अँ अँ
र अर्को चाहिँ सपोर्टिभ जोडी चाहिँ स्वस्तिमा खड्का र निश्चल पनि मैले देखेको छु कि एकदमै स्वस्तिमालाई सपोर्ट गर्नुहुन्छ उहाँले होइन।
अँ
सो दुईजना चाहिँ एकदमै नेपालको लागि चाहिँ एउटा एक्जाम्पल हो भनौँ न।
उहाँ पनि एकदमै सपोर्टिभ हुनुहुन्छ। मैले सपोर्टिभ हुनुहुँदैन भन्न खोजेको होइन, तर फर मी आयुष्मान र प्रियङ्कालाई चाहिँ मैले किन के अरे एज अ रियली एकदमै राम्रो कपाल किन भन्न खोजेको भन्दाखेरि चाहिँ अब उहाँको त सेकेन्ड म्यारेज हो नि त।
हजुर, पक्कै पनि।
त्यो सेकेन्ड म्यारेजलाई पनि हुन्छ नि कस्तो ब्युटिफुल्ली उहाँले एक्सेप्ट गर्नुभयो नि त, होइन? अनि त्यसपछि उहाँ प्रियङ्काभन्दा सानो पनि हुनुहुन्छ, सानो उमेरको पनि हुनुहुन्छ।
हजुर,
उहाँले त्यो स्टेरियोटाइप पनि उहाँले ब्रेक गरिदिनु भएको हो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब कतिजनाले चाहिँ ए यस्तो केटा, यसलाई त केटा भन्न मिल्दैन यान त्यान पनि भनिरहेको हुन्छ।
भन्नेले त जे पनि भन्छ
तर फर अ वुमन, होइन, to succeed in life or to हुँदैन to move on in life or to grow in life, होइन, एकदम सपोर्टिभ हस्बेन्ड चाहिँ एकदमै चाहिन्छ नै क्या। किनभने at the end of the day हामी बिहा गर्नै पर्छ, सोसाइटीले बिहा गर नै भन्छ, होइन? बिहा गर्नु नै पर्छ। एकचोटि गऱ्यो ल, दुईचोटि गऱ्यो, तिनचोटि गऱ्यो, जतिचोटि गऱ्यो पनि जे होस् बिहा त गर्नुपर्छ, because at the end of the day we need a partner नि त, होइन?
भने। हजुर, एउटा मान्छेको सर्टेन एज आइसकेपछि लाइक अब सबै कुरा भयो, हामीले धेरै पैसा पनि कमायौँ होइन, हाम्रो लाइक मानौँ बच्चाहरू पनि छ, उनीहरू पनि आफ्नो लाइफ सेटल गर्छौँ।
हामी अहिले जसरी
स्पेसली आफ्टर 40 चाहिँ कोही न कोही साथ चाहिन्छ जस्तो चाहिँ लाग्छ कि।
त्यो एज पनि त्यो त अझै बढी भयो क्या। खास गरी चाहिँ हुँदैन, हामीलाई त जहिले पनि यो एउटा पार्टनर चाहिरहेको हुन्छ नि त, होइन? कोही मान्छेले चाहिँ यस्तो प्याम्पर गरिदियोस्, कसैले फोन गरेर सोधिदियोस् तिमीले खाना खाएको छ कि छैन, होइन? ल अब तिम्रो यस्तो हेक्टिक डे भइरहेछ, तिमीले यति धेरै काम गरिरहेको छौ, होइन? बाबु सोना के भन्छ र जानु जानु बेबी बाबा जेसुकै होस्, होइन?
जादु टोना
सो एकचोटि कल गरेर त्यो एउटा सपोर्टिभ वर्ड्सहरू मात्रै दियो भने पनि, या त हुँदैन कति थाकिरहेको हुन्छ, एकचोटि एउटा हुँदैन एउटा वार्म हग, होइन, त्यो मात्रै दियो भने पनि त्यो सबै टेन्सन्सहरू बिर्सिने पनि हुन्छ नि त, होइन?
रिलिज हुन्छ टेन्सन होइन।
त्यस्तो हुन्छ नि।
अनि
त्यही भएर पार्टनर चाहिँ खास गरी चाहिन्छ, सबैजनालाई चाहिन्छ। At the end of the day हामीले जहिले पनि काम गऱ्यो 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 गऱ्यो, फोकस गऱ्यो गऱ्यो गऱ्यो, तर लास्टमा घरमा जाने बेलामा एक्लै फिल गर्छौँ नि त हामी, होइन?
त्यो चाहिँ सबसे ठुलो डिप्रेसन हो जस्तो लाग्छ कि,
डिप्रेसन हुन्छ होला।
एन्जाइटी डिप्रेसन हामीले देखाउँदैनौँ तर भित्रभित्र त एकदम मन पोलिराखेको हुन्छ नि त। अनि सुजाताजीको लाइफमा चाहिँ कोही प्याम्पर गर्ने मान्छे आइसकेको छ कि छैन?
त्यस्तो प्याम्पर गर्ने मान्छे अब साथीहरू त हुनुहुन्छ, होइन?
न स्पेसल वान.
त्यस्तो स्पेसल वान अहिले मैले अस्ति पनि भनेको थिएँ, अहिले पनि भन्छु। त्यो यो अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि स्पेसल वानको लागि त्यो मैले त्यो ढोका नै खोल्न पाइरहेको छुइनँ कि। I want love but I don't want to commit के।
Right now you don't want commitment, you because you are focusing in your career होइन।
कमिटमेन्ट्सहरू चाहिँ because किन भन्दाखेरि कोही मान्छेसँग रिलेसनसिपमा बस्नु छ भने त अफकोर्स त्यो मान्छेलाई टाइम दिनु पऱ्यो नि त, होइन? उसले मलाई माया दिइरहेको छ भने त मैले पनि त उसलाई माया दिनु पऱ्यो नि त, होइन? अनि अब उसले मलाई यति धेरै केयर गरिरहेको छ भने अफकोर्स मैले पनि केयर गर्नु पऱ्यो। त्यसको लागि चाहिँ टाइम चाहिन्छ नि त। अनि त्यो टाइम चाहिँ अहिले अलिकति
कोही केटाहरू हुन्छ नि एकदम वर्डले चाहिँ लाइक कमिटमेन्ट दिने होइन, I love you भन्ने, त्यसपछि म त तिम्रै हो, I am always with you होइन भन्ने, तर एक्सनले चाहिँ अर्कै चिज देखाउने, त्यस्तो केटाहरू पाउनुभन्दा त कति केटीहरू चाहिँ एक्लै नै ठिक छु जस्तो पनि फिल गर्छ कि। सो त्यस्तो केटाहरूबाट चाहिँ टाढा बस्नु नै राम्रो होला होइन?
अहिले त अब यस्तो हो, हामीले
वर्ड भन्दा नि बढी एक्सन देखाउनु पर्यो कि।
एक्सन पनि हो, अनि प्लस तिमीले कस्तो खालको एक्सन देखाइरहेछौ पनि हो कि, होइन? अब जस्तै म कुनै ठाउँमा गइरहेको छु रे, अब म भोकै पेट गइरहेको छु रे, होइन? भोको पेट गइरहेको छु, उसलाई थाहा छ मलाई म भोको पेट छु, होइन? ऊ त्यहाँसम्म आउनु पनि पर्दैन, he just can हुँदैन। अहिले त कति धेरै डेलिभरी सर्भिसहरू छ नि त, होइन? उसले त्यो एउटा के अरे अर्डर गरेर मेरोसम्म पुऱ्याइदियो भने पनि त्यो that's love के, त्यो केयर हो नि त, त्यो एउटा सपोर्ट हो नि त।
कोही कोही हुन्छ नि लाइक अब लाइक सपोज हामी अलोन छौँ होइन, अब सपोर्ट त चाहिन्छ, अनि बिरामी भइराखेको बेलामा अब जस्तै उनीहरूले चाहिँ वर्डले चाहिँ I love you, I am with you, म हो
पानी खाऊ न, तताएर खाऊ न तिमी पानी।
त्यो त भन्ने त्यो त अलग कुरा भयो कि होइन, म तिम्रै हो, I love you, म I am always with you भन्ने, अनि जब बिरामी हुन्छ अनि हस्पिटलमा पनि नआइदिने, तातो पानी तताएर पनि नदिने खालको रिलेसन पनि मैले देखेको छु कि। अनि त्यस्तो रिलेसनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले पनि देखाएको छु त्यस्तो रिलेसन।
आफ्नै लाइफमा देख्नुभएको छ कि अर्काको?
त्यो चाहिँ अब यस्तो हो, वर्ड्समा वर्ड प्लेज are खास गरी चाहिँ यस्तो हुन्छ, जस्तै केटा मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट खालके क्यारेक्टर्सहरू हुन्छ नि त, होइन? अब कोही केटा मान्छे तपाईँको लागि चेन्ज हुन चाहँदैन, या त हुन्छ नि तपाईँले कति ट्राई गर्नु भइसक्यो, तपाईँको लागि चेन्ज हुन चाहँदैन भने ऊ चाहँदै चाहँदैन कि। तर जो मान्छे चाहिँ तिमीलाई एकदमै धेरै माया गर्छ, एकदमै साँच्चीकै नै माया गर्छ नि, होइन, त्यो मान्छेले तिमीले नभनिकन नै चेन्ज हुन्छ कि केटा मान्छे चाहिँ, होइन? अब मैले बारम्बार भनिरहेको छु, मलाई टाइम देऊ न, मलाई टाइम देऊ न, मलाई टाइम देऊ, म बिरामी भएको बेलामा मलाई हुन्छ नि अलिकति भए पनि केयर गरिदेऊ भनेर टाइम एन्ड अगेन भनिरहेको छ।
at least आएर तातो पानी त तताएर देऊ होइन।
त्यो टाइम एन्ड अगेन भनिरहेको छ, भनिरहेको छ, तर उसले त्यो चेन्ज आफू आफूलाई चेन्ज गर्न चाहिरहेको छैन भने त्यो मान्छेले चाहिँ तिमीलाई माया गर्दैन। तर जो मान्छेले चाहिँ तिमीलाई माया गर्छ त्यो मान्छेले चाहिँ होइन सबै चिज नै चेन्ज गर्न सक्छ कि।
अहिलेको यो जुन हाम्रो 3D world छ, यसमा चाहिँ मान्छेहरू चाहिँ माया र होइन एट्र्याक्सनमा चाहिँ धेरै कन्फ्युज छ कि। माया एट्र्याक्सनलाई पनि लभ नै मानिराखेको हुन्छ, तर लभ भनेको बेग्लै भयो, एट्र्याक्सन भनेको बेग्लै भयो। एट्र्याक्सनमा हाम्रो कस्तो हुन्छ भने कोही व्यक्तिलाई हामीले देखेर एट्र्याक्ट भयौँ भने लाइक त्यसलाई हामी लभ सोच्छौँ कि, तर जब उसले चाहिँ वर्डभन्दा आफ्नो एक्सन चाहिँ अर्कै देखाउन थाल्छ, then we realise कि त्यो चाहिँ that was not love भनेर। तर लभमा चाहिँ के हुन्छ भने एक्सपेक्टेसन पनि हुँदैन र हामी जसलाई माया गर्छौँ त्यो मान्छेको चाहिँ हामी जहिले पनि राम्रो खुसी नै चाहन्छौँ कि, चाहे त्यो मान्छे हामीसँग होस् या नहोस्। तर एट्र्याक्सनमा चाहिँ के हुन्छ भने यो मेरो लाइक यति पाएन भने त्यसपछि केटी मान्छेको नागिनवाला रूप सुरु हुन्छ कि रिभेन्ज लिने।
त्यो मान्छे मेरै नै हो, नागिनवाला रे।
हजुर, रिभेन्ज लिने चाहिँ
नेपालीमा पनि नागिनै भन्छ हो। मैले हिजो खोजेको थिएँ कि नाग नागिन होइन, मैले एउटा रिल बनाउन खोजिरहेको थिएँ, त्यसमा चाहिँ मलाई सर्प भन्नु पर्थ्यो, तर नेपालीमा फिमेल सर्पलाई के भन्छ नै छैन रहेछ कि, नामै छैन रहेछ कि, नागिनै भन्छ हो।
नाग भन्छ होइन, नागिन चाहिँ सायद हिन्दी वर्ड होला होइन, तर नेपालीमा नागिनलाई के भन्छ I also don't know actually.
हिन्दी हो। ए अँ, ल ल, अनि
इङ्ग्लिसमा त स्नेकै भन्छ नि होइन।
स्नेक नै भन्छ।
Okay, a part of everything. अब अलिकति स्पिरिचुअलिटीको कुरा गरौँ।
होइन, तपाईँले भनिरहेको थियो, मैले बिचमा रोकेँ के अरे केटी मान्छेहरू नागिनको रूप लिन्छ अनि त्यसपछि के हुन्छ?
होइन, जस्तै I mean जस्तै सपोज मैले कसैलाई माया गरिरहेको छु and that's not love, it's त्यो एट्र्याक्सन मात्र हो भने, अनि उसले त्यो केटाले चाहिँ मैले भनेको जस्तो गर्दैन भने अब चाहिँ रिभेन्जको के कर्म फर्किन्छ,
ए
karma will be back, consequences आउँछ, यसको राम्रो हुन के नराम्रो हुनैपर्छ, यति महिनाभित्रमा यसको यो दुर्दशा मैले देख्नै पर्छ भन्ने खालको केटीहरू पनि हुँदो रहेछ कि।
ए ठिक छ।
सो हजुरले त्यसरी अहिलेसम्म कसैलाई सराप्नु भएको छ कि छैन?
त्यसरी त अह सरापे छैन।
त्यो तेरो तेरो नराम्रै होस् या त त्यस्तो त्यस्तो भनेर चाहिँ त्यस्तो कहिले पनि गरेको छैन होइन। त्यस्तो रिलेसनसिपमा
त्यसलाई चाहिँ टक्सिक रिलेसन भन्छ खास भन्नु पर्दाखेरि होइन।
त्यो तेरो नराम्रै होस्, तैँले कहिले के अरे राम्रो केटी नपाओस् या त हुँदैन तैँले के भन्छ मलाई छोडिस्, मभन्दा राम्रो मान्छे खोजेर देखा। मैले त्यस्तो कहिले पनि गरेको छैन त्यस्तो चाहिँ। Because कुनै पनि रिलेसनसिपमा होइन, कुनै पनि रिलेसनसिप ब्रेक हुनुको लागि चाहिँ होइन दुईजना मान्छेको बिचमा दुवैजनाको गल्ती हुन्छ क्या, एकजनाको मात्र गल्ती हुँदैन। खास गरी कुनै पनि रिलेसनसिपमा कोही मान्छेले तिमीलाई पिटी, अब भनौँ न फिजिकल भोइलेन्स भइरहेको छ भने अर्को मान्छेको पनि त्यति नै हात हुन्छ, किनभने तिमी चुप लाएर बसेको हो नि त होइन, तिमीले त्यो मान्छेलाई हात उठाउन दिएको हो नि त।
कहिलेकाहीँ वर्डले पनि ट्रिगर गर्छ, वर्डले पनि भाइलेन्स गर्छ क्या, फिजिकल्ली नै टच हुनुपर्छ भन्ने छैन।
अँ
अनि I think that's the most painful part के।
हो, त्यही भएर मेन्टल पिस एकदमै चाहिन्छ होइन, अनि मेन्टल्ली एकदमै स्ट्रङ हुनु पनि एकदमै जरुरी नै छ। अनि कोही मान्छेले तपाईँलाई मेन्टली एकदमै धेरै टर्चर गरिरहेको छ भने चाहिँ you need to get out of that relation as soon as possible के। अनि हामी मान्छेहरू अब केटा र केटी, केटी मात्रै भन्दिनँ म, केटा र केटी दुवैजना चाहिँ होइन होइन राम्रो भएको बेलामा त त्यो त कस्तो राम्रो छ नि त, माया गर्छ नि त उसले, कहिलेकाहीँ मात्रै हो कि मुख झार्ने, कहिलेकाहीँ मात्रै हो कि यस्तो के अरे हुँदैन पिट्ने, कहिलेकाहीँ मात्रै हो उसले हुँदैन यसरी ऊ ट्रिगर हुने, किनभने मैले नै गरेको हो नि त। म बाहिर नगएको भए, मैले छोटो कपडा नलगाएको भए, या त मैले त्यो मान्छेसँग नबोलेको भए ऊ त्यसरी ट्रिगरै हुँदैन थियो नि त भन्ने खालके आफ्नै दिमागमा हामीले त्यही नै सिचुएसन ओभरथिङ्क गरेर हुँदैन त्यो सिचुएसन्सहरू हामीले आफै नै क्रिएट गरेको हो नि त।
अनि अकर्डिङ टु my experience होइन, मैले त कति ट्यारो रिडिङहरू गर्छु, यो जुन हाम्रो वर्डबाट ट्रिगर हुन्छ नि बेसी, जस्तै हामी कसैलाई एकदम माया गर्छौँ तर उसले चाहिँ बारम्बार वर्डले चाहिँ ट्रिगर गर्छ, त्यस्तो व्यक्तिलाई चाहिँ मैले चाहिँ मेरो रिसर्चले चाहिँ बढी नार्सिस्टिक बिहेभियर चाहिँ मैले पाएको छु कि, स्पेसल्ली बढी केटामा हुन्छ यो बिहेभियर, केटीमा भन्दा पनि होइन। सो नार्सिस्टिक भनेर चाहिँ कसरी बुझिन्छ भने नार्सिस्टिक पर्सनले चाहिँ आफ्नो आत्मा सन्तुष्टिको लागि अरूलाई चाहिँ एकदम ट्रिगर गर्छ कि, र जस्तै कसैले उसलाई नराम्रो गरेको छ, धोका दिएको छ नि, त्यो बदला चाहिँ उसले अरू व्यक्तिमा चाहिँ लिन खोज्दो रहेछ कि। सो अहिले चाहिँ हाम्रो नेपालमा मोर देन 75% चाहिँ होइन, कतिजना जतिवटा रिलेसन छ नि सबै नार्सिस्टिक भेटिराखेको छु कि मैले।
रिलेसनसिप छ ओ, त्यसो ठिकै छ, हामीसँग सिङ्गलै बसौँ, जो जो मान्छेहरू सिङ्गल छन् सिङ्गल बसौँ।
सो अनि हजुरलाई चाहिँ यस्तो नार्सिस्टिक बिहेभियर भएको पर्सनहरू अहिलेसम्म भेट हुनुभएको छ कि छैन? एकदमै यो रिलेसनबाट मुभ अन हुन त एकदमै गाह्रो हुँदो रहेछ नार्सिस्टिकबाट।
I am म चाहिँ कस्तो भन्दाखेरि पहिलादेखि नै म रिलेसनसिपमा चाहिँ त्यस्तो धेरै होइन होइन डिप, फेरि एकचोटि लभ परिसकेपछि त ओहो गहिरो लभ हुँदैन, त्योसँग त म बिहा नै गर्छु, यही हो मेरो परमात्मा भन्ने टाइपको हुन्छ मलाई होइन।
डिप जान विष्णु भगवान्कै रूप देख्नुभयो क्या?
विष्णु भगवान्कै रूप हुँदैन, त्यसले त जे गरे पनि हुँदैन वाउ भन्ने टाइपको कि, ए त्यसले त कप फाल्यो वाउ कस्तो राम्रोसँग कप फालेको त्यस्तो खालको हुन्छ।
एउटा फिल्मको डायलग छ नि, मनपर्ने मान्छेको त अझै पनि मनपर्छ भन्ने, त्यस्तै नै हो हजुरको नि।
त्यो त्यस्तै नै होला, त्यस्तो नै हुन्थ्यो मलाई पहिला। तर स्लोली I realise कि हुँदैन रिलेसनसिप भनेको चाहिन्छ होइन, अघि पनि भने मैले पार्टनर भनेको चाहिन्छ, तर आफ्नो सेल्फ रेस्पेक्टभन्दा माथि चाहिँ हुँदैन क्या। अनि आफूलाई अब सेल्फ लभ होइन, आफूभन्दा माथि चाहिँ कहिले पनि अरूलाई चाहिँ राख्नु हुँदैन भन्ने कुरा चाहिँ मैले पछि सिकेको हो।
जो व्यक्तिले आफूलाई नै माया गर्दैन त्यसलाई चाहिँ कसैले पनि माया गर्दैन।
कसैले माया गर्नु पर्दैन, तिमीले आफू आफूलाई माया गर्यो भने पुग्छ है खास गरी।
होइन, मैले धेरै कुरा यो बुझेको छु होइन, मेरो एक्सपिरियन्स अनुसार चाहिँ जो व्यक्तिले आफूलाई सेल्फ लभ गर्छ अटोमेटिक सबैले माया गर्न थाल्दो रहेछ कि। तपाईँले आफूलाई भ्यालु गर्नु भएन भने त्यो भ्यालु चाहिँ कसैले पनि गर्दैन रहेछ भनेर चाहिँ मैले बल्ल यो एजमा आएर बुझेको छु।
हो, साँच्चीकै नै यो कुरा चाहिँ एकदमै राइट नै हो कि। जस्तै आफूले आफूलाई नै टेक केयर गर्न सकिरहेको छैनौ भने तिमीले अरूलाई पनि टेक केयर गर्न सक्दैनौ नि त। यदि तिमीले आफू आफूलाई नै माया गर्न सकिरहेको छैनौ होइन, माया गर्दैनौ भने चाहिँ तिमीले अरूलाई पनि कसैलाई पनि माया गर्न सक्दैनौ कि खास गरी चाहिँ। किनभने you don't have that energy, तिमीलाई त्यो पोजिटिभ एनर्जी नै आइरहेको छैन होइन। तिमीले तिम्रो लाइफमा कसरी माया गर्ने भन्ने नै थाहा छैन भने तिमीले अरूलाई कसरी माया दिन सक्छौ त, होइन त?
अभियसली हजुर। सो अपार्ट अफ एभ्रिथिङ होइन, हजुरलाई चाहिँ अब थोरै स्पिरिचुअलिटीमा जाउँ, as I am a tarot card reader होइन, यो भूतहरूमा कतिको विश्वास लाग्छ?
त्यहाँ घन्टी पनि बजिरहेछ ब्याकग्राउन्डमा होइन, त्यस्तो कुराहरू नसोध्नुहोस् रे।
होइन,
अहिलेसम्म चाहिँ टच वुड होइन, मैले देख्न चाहिँ देखेको छैन, तर मलाई अति नै डर लाग्छ। डर लाग्ने चाहिँ डर लाग्छ होइन, तर त्यसरी त्यो हुँदैन। अब त्यो सुत्ने बेलामा त्यो के भन्छ थिच्न आएको त्यस्तो त्यस्तोहरू चाहिँ मैले फिल चाहिँ गरेको छ।
स्लिपिङ प्यारालाइसिस। हजुर,
त्यस्तो चाहिँ फिल गरेको छु, तर पछि यस्तो पढ्दाखेरि चाहिँ it's not भूत होइन जसले चाहिँ तिमीलाई थिचिरहेको छ, इट्स के अरे sleeping paralysis,
paralysis, scientifically sleeping paralysis, स्पिरिचुअलिटीमा त एनर्जी भन्छौँ हामीले होइन, फोर्स अफ एनर्जी भनिन्छ।
एनर्जी भनेर भन्छ। तर
सो हजुरले चाहिँ हुन्छ नि, अब मान्छेले त भूत भन्ने बित्तिकै फिल्ममा जस्तो आँखाबाट सेतो आँखा अनि गालाबाट पुरा रगत आएको होइन, अनि दाँत दुइटा बाहिर निस्केको त्यस्तै खालको भूत देख्नुभयो कि कस्तो देख्नुभयो?
दाराहरू भयो। मैले त्यसो त्यही त भनेर मैले त्यसरी त्यो भूतहरू भनेर चाहिँ देखेको छैन, तर त्यो बच्चादेखि नै अब भूत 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 भनेर भन्दाखेरि चाहिँ होइन, मेरो रुम भयो, मेरो रुममा अट्याच बाथरुम छैन, so I have to go out होइन। अनि त्यो त्यति जाने बेलामा पनि हुँदैन जय हनुमान जय हनुमान जय हनुमान भन्दै म जान्थेँ कि। अब डर चाहिँ लाग्थ्यो मलाई, अहिलेसम्म पनि मलाई डर लाग्छ, तर मैले त्यसरी त्यो इन्काउन्टर चाहिँ गरेको छैन कि।
अहिले पनि अब जस्तै राति हजुरलाई 12 बजे सुतिसकेपछि कहिलेकाहीँ त अब राति पनि हामीलाई चाहिँ रेस्टरुम जानुपर्ने हुन्छ नि, डर लाग्छ कि लाग्दैन?
त्यो त्यसो बेलामा त अझै के अरे आँखा बन्द गर्ने छामछुम गर्ने जाने, त्यो खोल्ने चिज नै होइन कि त्यो हुँदैन, बत्ती अन गरिसकेपछि मात्रै जाने।
तपाईँ आँखै नखोली रेस्टरुम जानुहुन्छ?
म त पहिला त त्यस्तै गर्थेँ, अहिले चाहिँ अलिकति हुँदैन।
अनि कसरी पुग्नुहुन्छ आँखै नखोली डेस्टिनेसनसम्म?
होइन यस्तो यस्तो गरेर जाने कि त्यो हुँदैन, त्यो पुरै आँखा नखोल्ने कि, पुरै आँखा खोल्यो भने त अगाडि भुतसुत देख्यो भने त फेरि तर्सिहाल्यो नि त होइन। त्यो एकदमै सानो आँखा बाँध्ने यस्तो यस्तो गर्दै छाम्दै छाम्दै जाने कि त्यस्तो हुन्छ। अब जस्तै यसो हुन्छ नि त हामी डेली लाइफमा जे चिजहरू गरिरहेको छौँ नि त्यो आँखा बन्द गरेर पनि हामीले गर्न सक्छौँ कि।
तर यो कुरा एउटा कुरा म्यानिफेस्ट पनि हुँदो रहेछ। म आफै पनि सानो हुँदाखेरि एकदम त्यो डर लाग्थ्यो कि भूत भनेपछि यतिकै बत्ती निभाएर सुतिन्छ नि त राति त, अनि बत्ती निभाउँदाखेरि कोही आएर छामेको जस्तो फिल हुने कि, अनि त्यो चाहिँ म्यानिफेस्ट हुँदो रहेछ। अनि त्यो चाहिँ एकदम कसैले समातिराखेको छ, कोही आएर छामिराखेको छ, त्यस्तो फिल चाहिँ मलाई पनि भएको छ कि। त्यस्तो चाहिँ हजुरलाई भएको छैन?
त्यस्तो मलाई त्यस्तो मलाई भन्नु पनि छैन, मलाई फिल गर्नु छैन, मलाई त्यस्तो कसैले राति आएर तिमी सुतिरहेको बेलामा छामिरहेको थियो अरे क्या होइन भयो, मलाई छैन त्यस्तो।
यदि इनकेस आएर त्यस्तै घटना घट्यो भने के हुन्छ हजुरको रियाक्सन?
म त कोमामा जान्छु होला नि, के थाहा मलाई के हुन्छ, चिच्याउँछु होला, केही हुन्छ होला, या त खै तर्सिन्छु होला, म त खै कोमामै पुग्छु होला।
कोमामै पुग्नुहुन्छ?
त्यो म एकदमै त्यो हुँदैन, खै के गर्छु थाहा छैन, चिज
त्यसो भए अहिले हाम्रो यो के फन पार्कहरूमा के त्यो भूत घर के के भन्छ नि, त्यहाँ पनि जानुभएको छैन हजुर?
छ्या त्यो त केही पनि होइन रहेछ भन्ने थाहा भयो नि त।
जानुभयो त्यहाँ?
जहाँ गएँ पहिला गएको हो, अहिले चाहिँ
अहिले त पुरा रिल्सहरू बनाउँछ नि भूत घर डेन्जर म्युजिक हालेर होइन।
यहाँको त त्यस्तो केही छैन रहेछ। म पहिला गएको थिएँ, पुरा भूत घर भनेर भनिरहेको थियो, त्यो केही न केहीको रहेछ, त्यो हेर्दा पनि डर लाग्ने नलाग्ने खालको भूत रहेछ, त्यो कार्टुनहरू जस्तो रहेछ त्यहाँ त।
खुट्टामा चिमर्दो रहेछ नि है अलिकति अगाडि गएपछि,
ए खुट्टामा चिमोट्यो, खै मलाई त कसैले चिमोट्न आएन, म सानो भएर होला, खै देखेन होला त्यो भूतहरूले, आई सानो भएर भूतले नै देखेन होला, छाम्नु परिरहेको थियो होला त्यसले।
थाहा पाउनु भएन? हाइट सानो भएर। जस्तै अब त तपाईँले कमेडी दरबार गर्दै हुनुहुन्छ होइन, अब जस्तै मानौ तपाईँलाई कसैले फिल्ममा रोल दियो अरे, सपोज तपाईँलाई भूतकै फिल्म आयो अरे कि होइन, अनि त्यसमा लिडिङ गर्ने रोलमा चाहिँ भूतनी चाहिँ हजुरलाई राखिदियो अरे,
के हुँदैन, म त बनिदिन्छु, तर मलाई चाहिँ तर्साउनु भएन कि, मैले चाहिँ तर्साएँ केही फरक परेन कि।
अनि भूतनी बन्नुभयो भने फर्स्ट कसलाई तर्साउनुहुन्छ हजुरले?
फर्स्ट कसलाई तर्साउँछु,
जिन्दगीमा सबसे धेरै कसलाई तर्साउन मन छ हजुरलाई?
कसलाई तर्साउनु मन छ मलाई? खोइ देशको नेताहरूलाई तर्साउँछु होला म त, ए मेरो ट्याक्स they भनेर।
एउटा नेताको नाम भनिदिनु न, कसलाई तर्साउन चाहनुहुन्छ?
त्यस्तो मलाई त्यस्तो उसमा जानु मन छैन होइन, मलाई मुद्दा पनि के अरे लड्नु मन छैन त्यस्तो। अब जस्तै पोलिटिसियन्सहरू त्यस्तो
देश चोर के अरे देश छोड भन्दै तर्साउन जानुहुन्छ कि क्या हो?
नेता चोर देश छोड भनेर।
अनि तर्सिन्छ होला त सुजाताजी, भूत यस्तो राम्री भूतनी देखेपछि त आउन सँगै बसेर चिया खाउँ भन्नुहुन्छ।
भूत भएको बेलामा त राम्री हुँदैन थियो होला नि त।
के थाहा राम्री क्युट भूतनी पनि त हुनसक्छ।
भूत भइसकेपछि त अलिकति हुन्छ नि स्ट्रेच पनि गर्न सक्छु होला नि त म, अलिकति लम्बु हुन। ओए है, बरु त्यस्तो त्यसो गर्ने त
उल्टै सुजाताजीलाई उल्टै कस्तो क्युट भूतनी रहेछ, आऊ सँगै बसेर कफी खाऊ भन्न मिल्छ।
होइन। त्यो मुभीहरूमा भूतहरू देख्दाखेरि चाहिँ तिनीहरूले जे पनि गर्न सक्छ नि त, जे पनि रूपहरू धारण गर्न सक्छ नि त होइन। ओ वा, म लम्बु लम्बु हुँदाखेरि चाहिँ कस्तो देख्दो रहेछ भनेर चाहिँ हेर्न मन छ।
ओके, सो जुन धारण गर्ने भन्नुभयो, यति हजुरलाई चाहिँ जस्तै तपाईँसँग म्याजिक छ अरे, तपाईँलाई जादु गर्नु आउँछ अरे, हजुर के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, म यो वर्ल्डको सबैभन्दा धेरै एकदमै रिचेस्ट पर्सन बन्न चाहन्छु।
फेरिबाट आयो 10 करोड रुपियाँ।
म त त्यो म्यानिफेस्टो म त लेख्छु, म त राति राति मसँग 10 करोड रुपियाँ छ भनेर। खै अहिलेसम्म पाएको छैन।
ए कति दिन भयो लेख्न थाल्नुभएको?
ए, धेरै भइसक्यो लेख्न थालेको, वर्ष त भएको छैन।
वर्षै भयो। तर थाहा छ मेनिफेस्टेसनले काम गर्छ कि,
होइन, तर मैले कतिवटा चाहिँ आफूलाई पनि परेको चाहिँ छ होइन, मेनिफेस्टेसनले चाहिँ हुँदैन।
ढिला चाँडो गर्छ तर गर्छ।
मैले केही मेनिफेस्ट गरिरहेको छु अनि पछि त्यो मेरोमा आएको चाहिँ छ होइन। तर यही एउटा होला कि 10 करोड रुपियाँ यस्तो सिद्दतको साथमा लेखिरहेको छु होइन, अहिलेसम्म आएको छैन क्या।
भनेपछि तपाईँलाई 10 करोड पाएपछि जिन्दगीमा केही पनि चाहिँदैन।
चाहिन्छ, कस्तो चाहिँदैन हो, चाहिन्छ, तर अहिलेको लागि भने नि
किन त्यो 10 करोड त अब हामी बसेर खाँदा यता त एक न एक दिन त सकिहाल्छ नि।
होइन। म के गर्छु, 10 करोड रुपियाँ एक एक करोड रुपियाँ गएर अरू डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कहरूमा राख्छु, त्यसको इन्ट्रेस्ट खान्छु होइन। अनि सर्टन पैसाले चाहिँ घर किन्छु, अनि ल 5 करोड मैले ब्याङ्कमा हाल्छु, इन्ट्रेस्ट खान्छु, अनि 5 करोड रुपियाँ बाँकी हुन्छ।
हाम्रो त नेपालको ब्याङ्कहरू डुब्ने भन्ने कुरा छ त, अनि तपाईँको सबै करोड डुब्यो भने के गर्नुहुन्छ?
त्यस्तो होइन, ठिकै छ, म दुबईमा गएर प्रपर्टी किन्छु त्यसो भए।
भनेपछि हजुरको इच्छा चाहिँ दुबईमा गएर प्रपर्टी किन्ने छ।
त्यहाँ अहिले सस्तो पाइरहेको छ अरे नि त अहिले।
हो, सस्तोमा पनि कति मिलियन र बिलियन्स होला नि त।
होइन, तर अहिले रियल स्टेट चाहिँ दुबईमा एकदमै राम्रो भइरहेको छ भनेर मैले सुनिरहेको छु।
ट्याक्स फ्री कन्ट्री भयो नि त होइन, भ्याट ट्याक्स केही पनि लाग्दैन दुबईमा।
सो यहाँको मान्छेले पनि गएर, अब यहाँ त नागरिकता नै चाहिन्छ नि त होइन, कुनै पनि प्रपर्टी किन्नको लागि, त्यहाँ चाहिँ त्यस्तो चाहिँदैन रहेछ नि त।
हजुर,
सो it's a investment. र अहिले अब एकदमै इन्भेस्ट जुन चाहिँ कन्ट्रीमा भइरहेको छ त्यही कन्ट्री नै डेभलप हुने हो नि त। सो I think investment चाहिँ राम्रोसँग हेरेर नै गर्नुपर्छ।
ल मेरो चाहिँ ब्लेसिङ हजुरलाई 10 करोड रुपियाँ छिट्टो सुजाताजीको खातामा आइपुगोस्।
हो भने छिटो ए है, यहाँबाट निस्किने बेलामा त ठ्याक्कै 10 करोड रुपियाँ आयो भने 1 करोड रुपियाँ तपाईँको, ल मैले दिएँ तपाईँलाई रे।
ए अब भविष्यमा थाहा हुन्छ मेरो खल्तीमा चाहिँ 1 करोड रुपियाँ पाउने छ कि छैन, भाग्यमा छ कि छैन भनेर।
छ कि छैन?
पक्कै पनि सुजाताजीले मलाई 1 करोड दिनुभयो भने म सबैलाई देखाउँछु र भन्छु पनि।
ए देखाउँछु रे, म त बाँड्छु भनेर भन्छ होला भनेर ठानेको त
ओए मान्छेले 1 करोड रुपियाँ भेटेपछि बाँड्छु भन्छ, तर पाइसकेपछि कसैले बाँड्दैन, यो कुरा याद गर्नु है।
होइन। मलाई 10 करोड रुपियाँ दिनु।
तर यति मैले 1 करोड पाएँ भने चाहिँ पक्कै पनि म पहिला सुरु गएर अनाथ आश्रम अनि त्यसपछि हाम्रो वृद्ध आश्रममा गएर चाहिँ केही न केही चाहिँ सेवा गर्छु म। त्यो चाहिँ मेरो इच्छै छ।
पहिला सुरु आफ्नो आफ्नो इच्छा पुरा गर्नु, त्यसपछि अरूको इच्छा पुरा गर्नु रे
सुजाताजीले पाएको दिएको 1 करोडबाट चाहिँ त्यो म गर्छु।
गर्ने हो। ए ल ठिक छ।
ओके, सो तपाईँको चाहिँ अब पैसा बाहेक होइन, अब थोरै फेरि लभकै विषयमा म आएँ है। हजुरले चाहिँ अब जस्तै तपाईँको लाइफमा अब कोही पर्सन आयो भने चाहिँ कस्तो पर्सनालिटी भएको पर्सन चाहिँ आइदिए हुन्थ्यो फिल भएको छ हजुरलाई? किनकि तपाईँको लाइफमा धेरै अप एन्ड डाउन पनि भइसकेको छ नि त होइन।
My personality भन्दा पनि I just want a person who can हुँदैन इजिली टेक my past के, त्यो पास्ट कुराहरू याद हुँदैन।
so
म जस्तो छ नकोटोस् भन्दाखेरि पनि कोटाओस्, कोटाएर पनि केही फरक पर्दैन, तर
पास्ट कुरा नकोट्याओस्, त्यही कुरा रिपिट हुनु भएन।
त्यही चिज चाहिँ रिपिट, त्यो रिपिट भइराख्नु भएन या त हुँदैन। त्यो मलाई चाहिँ त्यो पास्टसँग नै अपनाओस् भन्ने टाइपको हुँदैन।
के थाहा अहिले हजुर यहाँ यसरी बोल्दै हुनुहुन्छ, हजुरको सोलमेटले हजुरलाई हेरिराखिरहेको छ कि।
You watching me? Come and get me.
होइन, अहिले अब माया भन्ने चिज अब मैले म यस्तो केटा चाहिँ मनपर्छ, मलाई चाहिँ यस्तो पर्सनालिटी मनपर्छ भन्दा पनि होइन, जो मान्छेले चाहिँ रेस्पेक्ट गर्छ, जो मान्छेले माया गर्छ होइन, अनि जो मान्छेसँग चाहिँ म हुँदैन एकदमै मेरो सिल्डहरू नबोकिकन हुँदैन, म एकदमै बच्चा हुन सक्छु या त हुँदैन म एकदमै
बच्चा त होइन, यो मायामा चाहिँ 50 वर्ष कटेको मान्छेमा पनि बच्चा बचपना हुन्छ अरे कि।
त्यही त त्यो बच्चा बन्न सक्छु नि।
मैले धेरै कुराहरू आफूले जानेको छु, बुझेको छु, एक्सपिरियन्स पनि गरेको छु होइन। यो मायामा चाहिँ के हुँदो रहेछ भने जसले जसलाई माया गर्छ नि त्यो चाहिँ एकदम जिस्किन खोज्छ अरे कि, अनि एकदम बचपना चाहिँ गर्छ अरे होइन। यो कुरा चाहिँ हजुरले फिल गर्नुभएको छ यस्तो कुराहरू?
अँ, गरेछु त्यो यो चिजहरू। त्यही त भन्दैछु त, म जस्तो स्ट्रङ पर्सनालिटी मैले आफू आफूलाई देखाइरहेको छु या त हुँदैन यो सोसाइटीसँग फाइट गर्नुको लागि त्यो एउटा पर्सनालिटी हो नि त यो चिज भनेको। तर यो बाहेक पनि म त एकदमै सफ्ट हार्टेड छु होइन, म एकदमै बच्चा जस्तै छु, मलाई जे पाइ जे पाइ त्यो गरिराख्नु पर्ने हुन्छ, प्र्याङ्कहरू गरिरहेको हुन्छु होइन, कहिले एकदमै क्राङ्की भइरहेको हुन्छु, पिरियड क्राम्प्सहरू भइरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि एकदमै धेरै मुड स्विङ्सहरू भइरहेको हुन्छ। त्यो सबै चिज एउटा प्याकेज हो नि त होइन। अनि एकदमै बच्चा जस्तै हुन चाहन्छु।
ओके,
त्यो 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 चिजहरू चाहिँ कोही मान्छेले चाहिँ मलाई त्यो माया दियो भने चाहिँ त्यो सबै चिज नै अप्नाउनु पऱ्यो नि त उसले। अनि त्यो सबै चिज अप्नाउने मान्छे चाहिँ अहिलेसम्म पाएको छुइनँ, त्यही भएर।
तर अब पाउने नपाउने चाहिँ कार्डबाट अहिले थाहा हुन्छ। म एकछिनमा रिभिल गर्छु हजुरले कोही पाउनुहुन्छ पाउनु हुँदैन भनेर।
हुन्छ, पहिला सुरु चाहिँ 10 करोड रुपियाँ हेरौँ होइन।
यो चाहिँ सुजाताजीलाई चाहिँ 10 करोड रुपियाँ म चाहिँ भगवान्लाई प्रे गरेँ, ए छिट्टो 10 करोड रुपियाँ दिइहाल्नु, अनि त्यहाँबाट 1 करोड मैले पनि पाइहाल्छु।
अँ, ल। तपाईँलाई 1 करोड रुपियाँ चाहिन्छ भने मैले 10 करोड पाओस् भनेर चाहिँ भनिहाल्नु है त।
त्यही त मैले भगवान्लाई प्रे गरेँ नि त, किनकि त्यहाँ त मैले 1 करोड रुपियाँ पाउँछु नि त।
हो।
अनि सुजाताजीलाई त्यसपछि पैसा चाहिने बित्तिकै मथीमा आएर दिपिका मलाई यति पैसा चाहियो, अनि मैले प्रे गर्छु, अनि फेरि सुजाताजीसँग चाहिँ मैले कमिसन लिन्छु।
अँ, कमिसन लिए हुन्छ, केही फरक पर्दैन, कमिसन दिन्छु म, तर मैले पाउनु पऱ्यो अरे होइन।
पाउनुहुन्छ, यो चाहिँ हजुरको इच्छा हो।
ठ्याक्कै पाउनुहुन्छ भनिसकेपछि त मलाई त्यहाँ के अरे तपाईँ के अरे भयो भन्दिनँ फेरि, मलाई के लाग्छ पोलिटिकल पार्टी जोइन गर्नुहुन्छ भनेर अफर आइरहेको अरे कि होइन।
होइन, तपाईँले पाउनुहुन्छ। म मेरो बोली खेर जाँदैन है। अबको 5 इयर्समा चाहिँ सुजाताजीले 10 करोड नै चाहिँ नभनौँ, नियर बाई चाहिँ पाउनुहुन्छ, पाउनुहुन्छ।
10 करोड रुपियाँ पाउँछ, जे होस् पाउँछु मैले।
यो सपना चाहिँ पुरा हुन्छ।
ल यो रेकर्ड छ नि, ल ठिक छ, 5 वर्षपछि आउँछु म दिपिकाजी, म 5 वर्षपछि आउँछु, यही छानाको मुनि हामी यसरी कुरा गर्छौँ।
मेरो यही ठाउँमा यसरी नै बसेर पैसा पैसा फैलाएर हजुरको 9 करोडमा मेरो चाहिँ 1 करोड यसरी देखाएर त भने।
इस झुमर के नीचे, इस झुमर के नीचे 10 करोड रुपियाँ हे भन्दै हजुर होइन।
हजुर हजुर, ओके। सो हजुरले चाहिँ अब ट्यारोट रिडिङबाट, यो ट्यारोट कार्ड त पहिला पनि हजुरले मबाट गरिसक्नु भएको छ होइन। मैले त्यतिखेर पनि हजुरलाई भनेको थिएँ नि 3 महिनापछि तपाईँको केही न केही हुन्छ भनेको थिएँ, याद गर्नुभएको छ कि छैन त्यो कुरा?
यस, गरेछु मैले।
मैले भनेको थिएँ है हजुरलाई। सो तपाईँको ठ्याक्क 3-4 महिनापछि नै तपाईँको केही न केही राम्रो स्टार्ट पनि भएको थियो है।
स्टार्ट भयो।
सो आज चाहिँ के हेर्न चाहनुहुन्छ?
के हेरौँ त,
कसको मनमा के छ भनेर झाँकेर हेर्ने कि?
कसको मनमा के छ, कसको मनमा के छ?
हजुर, कसैको मनमा सुजाताजीको लागि केही छ भने यो कार्डबाट झाँकेर हेर्ने कि भने कि मैले।
ए लभ लाइफै हेरौँ न त, मेरो लभ लाइफ कहिलेदेखि स्टार्ट हुन्छ ल हेरौँ न त, अनि त्यही नै इन्ट्रेस्टिङ हुन्छ होला नि त होइन। अनि 10 करोड रुपियाँ कहिले पाउँछु त्यति हो।
म साँच्चीकै आज चाहिँ हेर्छु है सुजाताजीले 10 करोड रुपियाँ पाउनुहुन्छ कि हुँदैन।
अँ
सुजाताजीको लभ लाइफ हेरौँ है त पहिला।
ल,
ओके, सुजाताजीको लाइफमा कोही राम्रो केटा, राम्रो भन्नु पऱ्यो नि होइन, के भन्ने, के भनेर इन्डिकेट गर्ने? राम्रो भन्ने कि ह्यान्डसम भन्ने कि पैसावाला भन्ने कि
सबै एकैचोटि पाउँदैन एउटैमा, प्याकेज चाहियो नि होइन।
प्याकेज चाहियो? Okay,
Handsome, smart, अनि त्यसपछि स्मार्ट भनेपछि अफकोर्स होइन।
इन्टेलिजेन्ट, तर मभन्दा कम भन्नु न।
होइन, मभन्दा बेसी भयो भने झन् मलाई उसले गाइड गर्छ नि त,
तर कहिलेकाहीँ ठग्न पाइँदैन नि त।
केही फरक पर्दैन, त्यसको पर्सबाट चोरिदिन्छु म अरे।
पैसा चोर्न मन छ आफ्नो पार्टनरको पर्सबाट?
अँ, मन छ नि मलाई। त्यो रिलहरूमा हुँदैन, त्यो टिकटकको रिल्सहरूमा आउँछ नि, अँ मैले त्यस्तो गरेँ त्यस्तो गरेँ यस्तो यस्तो भनेर मलाई त्यो एक्सपिरियन्स गर्नु मन छ कि।
पक्कै पनि त्यो दिन आउँछ पैसा चोर्ने दिन पनि। तर सेम कुरा चाहिँ मैले पनि गरेको छु मेरो पार्टनरको।
ए हो, गर्नुभएको छ?
हजुर, गरेको छु।
मैले त्यस्तो एक्सपिरियन्स चाहिँ गर्नु पाइनँ।
तर मजा आउँछ नि पैसा चोर्नलाई आफ्नो पार्टनरको खल्तीबाट। तर क्या थाहा पाइदिँदो रहेछ कि।
ठिक छ, हामी हेर्छौँ।
हामी हेरेको हेरै। ओके, सुजताजीको लाइफमा नयाँ मान्छेको इन्ट्री हुन्छ कि हुँदैन हेरौँ है। You choose your card, इन्ट्युसनलाई फलो गर्नु है।
माथिबाटै माथिबाटै कि
ए कार्ड युनिभर्स, मैले मेरो लाइफको सोलमेट कहिले भेट्छु भनेर सोध।
ए भगवान्, मेरो लाइफमा यस्तो दामी पार्टनर कहिले भेट्नुहुन्छ? ठिक हो
Oh my God.
छैन क्या? ओ my गडै भन्नुभयो यार,
अप्सन त आइरहेछ त।
अप्सन आइरहेछ, अल्छी लागिरहेछ नि।
ओके, नेपालबाटै भन्दा पनि बाहिरबाट भेट्दाखेरि अझै बढी राम्रो हुन्थ्यो कि पार्टनर? अहिले त तपाईँलाई प्रपोजल त धेरै छ है, टन्नै छ, टनाटन छ, कसलाई चुज गर्ने भन्ने सोच्ने बाध्यता पनि छ भन्ने देखिन्छ है। तर हजुरको रियल पार्टनर चाहिँ, रियल पार्टनर भेट्नु पर्ने हो 2026मा।
26मा
हजुर,
कहाँबाट अस्ट्रेलिया आयो अमेरिका जान्छु होला म त खोज्न अरे होइन।
होइन जानु त किन पर्यो, यत्रो अनलाइनबाट भेटिहाल्छ नि होइन।
ए अनलाइनबाट भेट्छ।
तर कोही केटाले तपाईँलाई अहिले वाच गरिराखेको छ, एकदम मन पराइराखेको छ भनेर आउँदैछ। बोल्न चाहिँ बोलेको छैन, तर is watching you since from 6 month, 6 महिना भयो।
6 मन्थ्स।
हजुर, 6 महिना भयो।
को हो तिमी जसले मलाई हेरी मात्रै रहेछौ, बोल न यार।
तर या you will get दामी पार्टनर, राम्रो पार्टनर पाउनुहुन्छ हजुरले,
जस्ट 2026मा चाहिँ मैले पार्टनर पाउँछु
पाउने योग हाई छ। तर हजुरको जुन लभ लाइफको सेटलमेन्ट चाहिँ आफ्टर 3 इयर्स।
आफ्टर 3 इयर्स।
हजुर, सेटलमेन्ट चाहिँ, तर एकदम दामी पार्टनर पाउनुहुन्छ।
ठिक छ, किङ पनि आइरहेछ नि त।
हजुर, किङ भनेको चाहिँ, किङ अफ कप्स भनेको चाहिँ एकदम भरिपूर्ण फिलिङ्स भएको पार्टनर।
ओ ल ठिक छ, यो पनि हामी एक वर्षपछि आएर यही झुमर के निचे भन्ने छौँ रे।
अनि हजुरले पार्टनर भेटेर 10 करोड पाएपछि मलाई 1 करोड दिन मानेन भने नि।
ए म दिइहाल्छु नि, कस्तो यो त अन रेकर्डै छ नि, पहिला पाउनु पऱ्यो नि।
ओके, अर्को के हेर्न चाहनुहुन्छ?
मेरो कामको बारेमा हेरौँ न त।
येलो वर्क्स पोडकास्ट कि कमेडी दरबार?
होइन, यतिकै लाइक जेनरल काम भन्नु
जेनरल कामहरू होइन। ओके, सुजता श्रेष्ठको जेनरली चाहिँ अब आउँदो दिनहरू काम कस्तो हुन्छ हेरौँ है। ओके, युनिभर्सलाई सोधेर निकाल्नुहोस्।
युनिभर्स, मेरो कामहरू कस्तो हुँदैछ, कस्तो हुन्छ, म के अरे मिस नेपालहरूमा क्वेसन सोध्छ नि, where do I see myself in 5 years?
Okay, let's see. त्यत्रो टाढा पनि जानु पर्दैन। 5 इयर्स। ओके,
के भयो त यो?
म यता यता मिलाउँदैछु है। Okay, next card, next card. अझै हजुर।
अझै फेरि यहीबाट कसैले मलाई बिट्रे गरिरहेछ।
तलवार आइरहेछ, तलवार घोचिरहेछ।
अँ घोचिरहेछ।
ओके, सो हजुरको पास्ट हेर्दाखेरि चाहिँ एकदमै धेरै ट्रान्सफर्मेसन पिरियडबाट हजुर गुज्रिसक्नु भएको छ, एकदम पेनफुल ट्रान्सफर्मेसन। त्यो ट्रान्सफर्मेसन पिरियडमा हजुर आइसोलेटेड पनि भएर बस्नुभएको छ एटलिस्ट 4 इयर्स या 4 मन्थ होइन, एकदमै धेरै पीडामा। तर राइट now त्यो पीडाबाट चाहिँ हजुर मुक्त भइसक्नु भएको छ and still you are getting opportunity है। कतिवटा अपर्च्युनिटी त हजुरले ग्र्याब पनि गर्न सक्नुभएको छैन भन्ने देखाउँछ,
टाइमले नभएर।
ल्याक अफ टाइम होइन। अनि हजुरलाई त कसैले अपर्च्युनिटी दिएको पनि थियो जसलाई चाहिँ हजुरले रिजेक्ट गर्नुभयो या इग्नोर गर्नुभयो भन्ने देखाउँछ। Is that true?
काममा
हजुर,
चाहिँ यस्तो पनि भइरहेछ। अब जस्तै कतिवटा काम पहिल्यै
तपाईँले हजुरले गर्दा कोही हर्ट भएको भन्ने देखाइरहेछ।
मैले गर्दा हर्ट भयो,
हजुर, कोही केटा मान्छे,
मैले गर्दा को हर्ट भयो, त्यस्तो काममा चाहिँ I don't think so.
सोच्नुहोस् त, काम या जस पर्सनल र प्रोफेसन कम्बाइन गरेर एकदम हर्ट भएको भन्ने देखाउँछ होइन। सो त्यो चाहिँ तपाईँ आफै रेजोनेट गर्नु होला को हर्ट भयो भनेर।
गएर पुरा हुन्छ नि चेक गर्छु होला अब मैले कसलाई हर्ट गरेँ भने।
तर अपकमिङ डेज हजुरको एकदमै राम्रो छ, एकदमै राम्रो छ होइन। अझै अफरहरू आउने, अपर्च्युनिटीहरू आउने चाहिँ देखिरहेको छ। सो स्टिल आफ्टर 4 मन्थ है, अस्ति चाहिँ 3 मन्थ्स भनेको थिएँ, अस्ति भेट्दा अझै 4 मन्थ, 4 मन्थ पछि ठुलै केही काम पाउने त्यस्तो देखिरहेको छु मैले अझै। त ट्राभलिङहरू चाहिँ गरिराख्नु पर्ने जस्तो पनि देख्छु है हजुरको म लाइफमा।
मैले यो वर्ष एकदम धेरै नै ट्राभल गरेको छु।
अझै गर्नुहुन्छ हजुरले?
अझै गर्छु।
हजुर, अझै तपाईँको लगभग यो 3 देखि 4 वर्ष चाहिँ ट्राभलिङ यता र उता गरेरै धेरै बित्छ पनि देखिराखेको छ। सो करियर वाइज चाहिँ जति स्ट्रगल गर्नुपर्ने थियो हजुरले गरिसक्नु भएको छ होइन। अहिले हजुर right now I don't know your age but 38 पुग्दासम्म चाहिँ हजुरको 10 करोड चाहिँ हजुरको हातमा आउँछ।
10 करोड।
38 पुग्दासम्म चाहिँ। राइट now हजुरको एज भन्न मिल्छ? कति सिरियस भएर क्या।
कहाँ भन्नु त्यस्तो?
28देखि 32को बिचमा त हुनैपर्छ होइन।
यस,
ओके, अरू केही? Anything else?
मेरो ट्राभलको योग छ अरे, सो त्यही कारणले गर्दाखेरि एकदमै दामी दामी सुटकेस पसलहरू स्पोन्सर मी।
अहिलेसम्म यत्रो काम गर्नुभयो, हजुरलाई स्पोन्सरसिपहरू कतिको आइरहेको छ साँच्चीकै?
अहिले चाहिँ अलिकति बेटर छ भनौँ। अहिले पहिला चाहिँ एकदम धेरै नै स्ट्रगल हुन्थ्यो। अहिले चाहिँ पहिला चाहिँ हामीले नै गएर भनिराख्नु पर्थ्यो नि त, अनि अहिले चाहिँ आफै खोजेर आइरहनु भएको छ, त्यो चाहिँ अलिकति बेटर भइरहेछ अहिले चाहिँ।
हजुर, ओके। सो सुजताजीले बिहानै उठ्ने बित्तिकै हजुरको दिन चाहिँ कसरी सुरुवात हुन्छ सुजताजीको?
मेरो दिनको सुरुवात कसरी हुन्छ?
हजुर, एकदम लाइक होइन सुतिराख्नुहुन्छ होइन, लाइक
म सुतिरहेको हुन्छु होइन, म सुतिरहेको हुन्छु कि त ड्याडीले आएर ओ 6 बजे उठ्ने बेला भएको छैन भनेर उठाउनुहुन्छ।
अनि चाहिँ अलिकति कन्सियस के लाइक ला 6 बज्यो, now it's time for detox water, कि त उठ्ने बित्तिकै मोबाइल हातमा हुन्छ कि कसरी उठ्नुहुन्छ हजुर?
म त आँखा खोल्ने बित्तिकै एकछिन त सोध्छु म कहिले एकदमै चाँडै नै ऊ हुन्छु भनेर, के अलिकति जाँगरिलो हुन्छु भनेर।
के
किनभने सुतेर ठ्याक्कै उठ्ने बेलामा मेरो त्यो दिमागहरू नि राम्रोसँग चल्दैन कि, अनि म एकछिन ट्वानै परेर बस्छु।
मान्छे त सुतेर उठेपछि त एकदम फ्रेस हुन्छ भन्छ नि।
म चाहिँ हुँदैन सुतिरहेको छु, मैले आँखा खोलेर होइन, आँखा खोलिसकेपछि एकछिन म ट्वानै हुन्छु कि अब कहिले उठ्छु म। अनि त्यसपछि बिस्तारै मोबाइल लिन्छु, अनि पछि ए आज यस्तो यस्तो काम रहेछ यहाँ त्यहाँ यस्तो यस्तो भन्छु, अनि एकछिन त्यसमा के अरे बेडमा नै चलिरहेको हुन्छु। अनि त्यसपछि मात्रै बिस्तारै 15-20 मिनट्स पछि चाहिँ अनि जाँगर आउँछ, अनि त्यसपछि उठेर निस्किन्छु कि।
ओके, अनि हजुरको फेभरेट फुड?
मेरो फेभरेट फुड दाल भात तरकारी।
त्यही नै हो हजुरको फेभरेट फुड?
म त बिहान उठेँ नि होइन, उठिसकेपछि I don't eat breakfast.
So like हजुर त अब लाइक धेरै ट्राभल गर्नुपर्छ होइन। सो नेपालमा त दाल भात तरकारी it's normal, जहाँ पनि पाउँछ होइन। Suppose if you are travelling abroad होइन, कुनै विदेशमा जाँदै हुनुहुन्छ भने त्यहाँ त अलिकति ल्याक अफ नेप्लिज फुड हुन्छ नि त। सो एकदम बाहिरको खाना रुचाउनुहुन्छ कि लाइक there is like एउटा पोइन्टमा पुगेपछि होइन लाइक कस्तो क्रेभिङ हुन्छ नि त होइन नेपाली फुडको?
मलाई चाहिँ घरमा घरको खानाहरू एकदमै क्रेभ हुन्छ। म कतै गयो भने पनि होइन, it's like rice is must के। म त्यो राइस बिना चाहिँ म अलिकति मेरो एनर्जी नै नआएको जस्तो हुन्छ। मेरो आमाले पहिलादेखि नै बच्चा बेलादेखि नै त्यो फिड इन गरेर होला कि भात नखायो भने कमजोरी हुन्छ, भात खाएर गयो भने जाँगरिलो हुन्छ भनेर भने चाहिँ
तर म त होइन जस्तै 2-3 दिन विदाउट राइस चाहिँ म बस्न सक्छु, तर आफ्टर 2-3 डेज चाहिँ राइस भएन भने त मलाई कस्तो क्रेभिङ हुन्छ कि टक्क।
मलाई चाहिँ त्यस्तो त्यो मलाई 2-3 दिन पनि चाहिँदैन, म एक दिनमा नै म राइस क्रेभ गर्न थालिसकेको हुन्छु।
हजुरले सो आफैले पकाएको मिठो लाग्छ कि अरूले कसैले पस्केर दिएको चाहिँ मिठो लाग्छ?
मलाई आफूले पकाएको मिठो लाग्छ। मलाई चाहिँ कस्तो भन्दाखेरि आफ्नो त्यो आफ्नो जोन हुन्छ, आफ्नो मसला, आफ्नो क्वान्टिटी हुन्छ नि त होइन।
हजुर,
अनि अब बाहिर गएर खाँदाखेरि पनि अरूहरूको घरमा हुन्छ अब लन्च डिनर बोलाइरहेको हुन्छ, त्यति बेला खाने बेलामा पनि म मजाले नै खान्छु। तर मलाई चाहिँ हुँदैन अरूहरूले त्यो पकाइरहेको छ भने चाहिँ ए यसले किन यसरी पकाएको होला, यो राख्न यो राख्न भन्ने नै फिलिङ आउँछ कि मलाई।
जबरजस्ती आफ्नै इन्ट्री राख्दै हुन्छ भन्ने इन्ग्रिडियन्ट।
अँ इन्डिया के अरे अँ अँ
सो हजुरलाई चाहिँ मम्मीले पकाएको हुन्छ नि, सानो बेलामा त हामीलाई त मम्मीले पकाएर दिएको कस्तो मिठो लाग्छ नि त होइन, स्टिल त्यो मलाई पनि एकदम मनपर्छ कि। सो हजुरलाई चाहिँ त्यो चाहिँ क्रेभिङ हुन्छ कि हुँदैन आफ्नो मम्मीले पकाएको?
म जहिले पनि मम्मीले नै पकाएको खाइरह हो खास गरी त। मैले के अरे मैले बनाएको खाना मिठो लाग्छ पो भने त म आफै बनाएर जहिले पनि खान्छु भने होइन कि। अहिलेसम्म पनि मम्मीले नै पकाएर दिनुहुन्छ, मम्मीले नै पकाउनुहुन्छ, मम्मीले नै पस्किदिनुहुन्छ। अब पस्किदिने भन्नाले अनि मलाई सबैभन्दा मनपर्ने भनेको चाहिँ एकदमै नै मिठो लाग्ने भनेको मलाई खाना दुध आलु मेरो मम्मीले मुछेर खुवाइदिनु भएको जस्तो मिठो मलाई केही पनि लाग्दैन क्या।
स्टिल आमाकै हातबाट खाना खानुहुन्छ?
मैले कहिलेकाहीँ त्यो हुँदैन जेल नेलहरू कहिलेकाहीँ गरिरहेको हुन्छ नि त, अनि त्यो खायो भने त्यसको त्यो स्टेन्सहरू लागिरहेको हुन्छ नि त, अनि त्यो एकदम मन पर्दैन नि त।
हजुर हजुर,
अनि पछि मम्मीले मुछेर खुवाइदिनुहुन्छ क्या अहिलेसम्म पनि।
स्टिल।
अहिलेसम्म पनि मलाई सबैजनाले जिस्काउनुहुन्छ। मामा घरमा पनि अस्ति नै खाएको थिएँ, अनि त्यसपछि मैले एउटा भिडियो बनाएर राखेको थिएँ। कतिजना मान्छेहरूले चाहिँ यत्रो बुढी भइसक्यो त्यही पनि हुँदैन, आमालाई दुःख दिएको यहाँ त्यहाँ भनेको थियो। It's not दुःख, मम्मीले पनि म खुवाइदिन्छु नि त भनेर भन्नुहुन्छ नि त।
अनि हामीले कति जस्तै प्रोफेसनल्ली पनि अब जस्तै हामीले ठुल्ठुलो स्टारहरू जस्तै बलिउडमै रेखाजी हुनुहुन्छ होइन, सिङ्गल मदरहरू कतिजना हुनुहुन्छ अहिले, जस्तै मालविका सुब्बा पनि हुनुहुन्छ होइन। सो के हुन्छ भने जो चाहिँ अलरेडी पब्लिक फिगर हुन्छ नि र उहाँहरूको कुण्डलीमा केही न केही दोष छ भने स्याक्रिफाइस माग्छ कि त्यो दोषले चाहिँ। जब तपाईँ केही कुरा स्याक्रिफाइस गर्न सक्नुहुन्छ त्यसपछि चाहिँ कि त रिलेसन राम्रो हुन्छ कि त अभियसली करियर राम्रो हुन्छ। त्यो चाहिँ धेरैजना पब्लिक फिगर होइन, सबैजनाको त त्यस्तो नहोला, तर धेरैजना पब्लिक फिगरको कुण्डली हेऱ्यो भने कुनै न कुनै ग्रहहरू चाहिँ खराब हुन्छ जसमा चाहिँ स्याक्रिफाइस गर्ने लेखेको हुन्छ कि।
ओके,
त्यो स्याक्रिफाइस गरेपछि चाहिँ लाइफमा अगाडि बढ्छ।
मैले सेक्रिफाइस गरिसकेँ, अब म लाइफमा अगाडि बढ्दैछु रे होइन। So thank you very much Deepika.
So हजुरलाई ट्यारोट रिडिङ कस्तो लाग्यो यसो हाम्रो पब्लिकलाई भनिदिनुहोस् न, पहिला पनि गरिसक्नु भएको छ as
पहिला पनि गरिसकेँ, अहिले पनि गरेँ होइन। सो लाइफमा चाहिँ अब कति धेरै कुराहरूमा चाहिँ हामी एकदमै कम्प्लिकेसन्सहरू आइरहेको हुन्छ या त हुँदैन हामी कन्फ्युज भइरहेको हुन्छ नि त। सो त्यो कन्फ्युजनलाई चाहिँ हटाउनको लागि या त यो एउटा पाथ लिनको लागि चाहिँ this is the best tool जस्तो पनि लाग्छ।
this is the best tool. यो टुल हो यो, एक्चुअली it's not like कुनै म्याजिक या यसबाट तपाईँले कुनै लाइफ नै बेटर गराउन सक्ने त्यो होइन, it's just a tool.
किनभने यसबाट केही चिज के अरे भनेको चिजहरू नभए पनि नराम्रो चाहिँ हुँदैन, राम्रो नै प्रोग्रेसिभ वेमा नै जाने भयो नि त।
घटना घट जस्तै तपाईँलाई कार्डले आज अब सुजताजीको होइन, अब जस्तै मानौँ उहाँले चाहिँ मानौँ 10 करोड रुपियाँ इन्भेस्ट गर्दै हुनुहुन्छ केही कुरामा। ल दिपिका, मैले आज 10 करोड इन्भेस्ट गर्न लाग्छु, गरौँ कि नगरौँ? अब कार्डले नो आयो भनेपछि त केही न केही रिजन छ नि त त्यसमा त।
रिजन होला। अँ।
सो सबै कुरा जान्नुपर्छ भन्ने जरुरी छैन। कार्डले नो भनेपछि नो, इन्भेस्ट नगर्नुहोस्, किनकि केही न केही प्रब्लम आउन सक्छ होइन। सो
यस्तो पनि भयो। अब कतिवटा कुराहरूमा चाहिँ हामीले भने नि अघि मैले कन्फ्युजन भइरहेको हुन्छ, त्यो कन्फ्युजनमा चाहिँ अब हामीलाई पनि कोही मान्छेले केही सजेस्ट गरिदियोस् जस्तो लाग्छ नि त।
हजुर,
तर अब कार्डले नै सजेस्ट गर्यो भने त अफकोर्स केही चिजहरू नै भएर नै भइरहेको होला, युनिभर्सले नै हामीलाई केही।
कार्डबाट चाहिँ सबसे राम्रो भनेको चाहिँ यस नो के। यस नोको एन्सर चाहिँ एकदमै राम्रो आउँछ यसमा चाहिँ, कि त यस आउँछ कि त नो आउँछ। सो I think त्यो चाहिँ एउटा बेस्ट कुरा हुन्छ होला कि।
ए अँ, रेजिनाले पनि सोधिदियो सोधिदियो भनिरहेको थियो है, त्यसको करियर कस्तो हुन्छ भनेर।
करियर रेजिनाले हेरिरह होला। Regina please watch, I am seeing यो करियर है। के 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 कुरामा
रेजिनाको चाहिँ लाइफमा के अरे राम्रो के हुन्छ अरे, उसको लाइफ एकदमै नराम्रो भइरहेको छ अरे, उसको लाइफमा चाहिँ के चाहिँ राम्रो हुन्छ अरे
यस्तो यस्तो राम्री कजन सिस्टर सुजता श्रेष्ठ पाउँदा र नराम्रो चाहिँ के हुन्छ हो लाइफमा?
खोइ थाहा छैन के हुन्छ त्यसको।
ए रेजिनाको एउटा मैले एड हेरेको थिएँ नि, पुरा भुत्नी भनेको, तर सुहाएको छ है रे।
त्यही एउटा भुत्नी मेरो लाइफमा अरे।
ओके रेजिना,
रेजिना
ओ उहाँ त एकदम दुखी हुनुहुन्छ त भित्र मनमा नै, के कुरामा एफर्ट लगाएको जस्तो देखेँ है।
अँ त्यही भएर भन्दैछु।
ओके, उहाँलाई पनि पुरा पैसा कमाउने रहर रहेछ। के प्रपोजल आएको भने त देखिन्छ हौ, कसैले प्रपोजल दिएको भन्छ त
जिन्दगीमा के प्रपोजल दियो त्यसलाई?
केटी मान्छेले।
कसले दियो? कुन चाहिँ केटीले त्यसलाई प्रपोजल दियो?
त्यो केटी मान्छेको नाम सुजता श्रेष्ठ हो रे।
अँ होइन, खै थाहा छैन के दियो त्यसलाई।
अनि त्यत्रो राम्रो प्लेटफर्म दिइरहेछ Yellow Works, and that's also a proposal नि होइन र?
हो
अनि यो केटी त सुजता श्रेष्ठै त हो।
हो, त्यो त मै नै होला रे।
सो या
देखि मैले भनेको थिएँ नि तँलाई येलो वर्क्स नछोड, येलो वर्क्सले चाहिँ राम्रो राम्रो गर्छ भनेर देख्नुभयो, यहाँ उसो कार्डमा पनि आइरहेछ।
अलि जे काम गर्दैछ त्यसमा चाहिँ अलिकति इन्भेस्टमेन्ट चाहिएको छ रेजिनालाई होइन। इन्भेस्टमेन्ट भयो भने चाहिँ ग्रोथ हुन्छ है, र ग्रोथ चाहिँ सुजता श्रेष्ठकै हातबाट छ। प्लिज रेजिनाले सुजता श्रेष्ठको साथ र हात कहिले नछोड्नु होला।
सी यो क्लिप त त्यसलाई काटेर के अरे ट्याग हानिदिन्छ होला म त्यसलाई।
Okay,
Thank you, thank you so much.
welcome भयो।
के भन्नुपर्छ?
Do you want to say anything to public? पब्लिकलाई के भन्न छ नि?
के भन्नु? के को बारेमा?
म भनौँ?
अँ
ओके, हाम्रो आज पोडकास्टमा सुजता श्रेष्ठजी आउनुभयो। स्टिल उहाँले कमेडी दरबार गर्दै हुनुहुन्छ र उहाँलाई माया पनि गर्न नछोड्नु होला र उहाँको कमेडी दरबार पनि हेर्न नछोड्नु होला पक्कै पनि।
होइन, तर गभर्मेन्ट दरबारले चाहिँ एकदमै राम्रो नै प्लेटफर्म दिएको छ होइन। अब पहिला
र म पनि पक्कै कमेडी दरबार हेर्न चाहिँ आउँछु एकचोटि,
ल स्योर प्लिज आउनु, म सबैजनालाई इन्भाइट गर्न चाहन्छु। तपाईँहरूलाई को कोलाई आउनु मन छ प्लिज कमेन्ट गरेर हेर्नु आउनु होला।
र सबसे अगाडि बसेर ताली बजाउने पनि मै हुन्छु।
ल thank you, thank you so much. र तपाईँले जे पनि गरिरहनु भएको छ होइन, अझै अझै सक्सेसफुल हुनु। अब अफकोर्स अब तपाईँलाई त भन्नै पर्दैन, you're already
Oh my God,
होइन। अब स्पिरिचुअल्ली चाहिँ जो एकदम पोजिटिभ हुन्छ त्यो मान्छे चाहिँ झर्दैन कि कुनै पनि ठाउँबाट। सो आफूप्रति चाहिँ
झर्दैन भन्दा नि we all are humans, म पनि ह्युमन हो। अप एन्ड डाउन्स त भइ नै हाल्छ लाइफमा, तर स्टेबल कसरी हुने भनेर त्यो आफ्नो हातमा छ।
अँ त्यही भनेको, भन्नु खोजेको झर्दैन भने तान्ने मान्छेहरू धेरै हुन्छ, झार्ने मान्छेहरू धेरै हुन्छ, तर you know how to stable yourself अनि मेन्टल्ली पनि कसरी चाहिँ आफू आफूलाई पुस गर्ने भनेर थाहा छ नि त। सो I think सब धेरैजना
जोसँग पोजिटिभ एनर्जी छ नि त्यसलाई जसले सुकै खुट्टा तानोस्, तर त्यो मान्छेले चाहिँ हार मान्दैन कि। लाइफमा अब्सट्याकल्स आउँछ, हर्डल्स आउँछ, झरिन्छ, खसिन्छ, उठिन्छ, तर उठेपछि खतरा उठिन्छ कि त्यसपछि।
अनि त्यही भएर चाहिँ मेन्टल्ली चाहिँ एकदमै धेरै नै स्ट्रङ हुनुपर्छ होइन। मेन्टल्ली चाहिँ तपाईँहरू स्ट्रङ हुनुहोस्।
Yeah, but I feel that mentally I'm very strong.
Mentally जो स्ट्रङ हुन्छ त्यो मान्छेले चाहिँ जति दुःख परे पनि आफू आफूलाई सम्हाल्न सक्छ नि, अगाडि बढ्न सक्छ कि।
मलाई चाहिँ कतिजनाले "दिपिका, तिमी त केटी हो नि, तर तिम्रो नेचर चाहिँ केटाको जस्तो छ" भन्छ कि।
त्यही हो। अब जस्तै भनौँ न, हामीलाई पनि त नि एकदमै कमलो हुन मन लाग्छ नि त होइन कहिलेकाहीँ, तर अब त्यस्तो पार्टनरै नभएपछि या त हुँदैन कोही मान्छे जसले चाहिँ हामीलाई हुँदैन त्यो साथ नदिएपछि।
तर यो स्पिरिचुअल लाइनमा चाहिँ के हुँदो रहेछ नि, जहिले दिनु मात्र पर्ने, लिने चाहिँ कहिले पनि भेटिँदैन।
तपाईँले पाओस् 1 करोड रुपियाँ, म दिन्छु तपाईँलाई 1 करोड रुपियाँ है।
ल।
ल, thank you, thank you so much.